दुरावस्थालाई चिन्ने माध्यम नबनोस्, तत्काल निर्माण कार्यमा सहयोग ध्यान जाओस्, अन्यथा यहाँका आम व्यवसायीहरू
शहीद चोकको हालत जस्ताको त्यस्तै। केही वर्ष अघिदेखि बाराको निजगढ स्थित शहीद चोक महेन्द्र हाइवे सडकको हालत झन्झन दिन प्रतिदिन बिग्रिँदै गएको छ। निजगढकै मुटु शहीद चोकको महेन्द्र हाइवेबाट दैनिकी पूर्व पश्चिम आवत जावत गर्न हजारौँ सवारी साधन ओहोरदोहोर गर्ने गरेका छन्, तर शहीद चोकको हालत भने हेरि नसक्नु छ। सडकको हालत यस्तो हुँदा धेरै जस्तो दुर्घटना समेत हुने स्थानीयको गुनासो समेत रहेको, तर हालसम्म पनि मर्मत नहुँदा स्थानीय मात्र नभई हजारौँ ओहोरदोहोर गर्ने सवारी साधन समेत परेको छ। केही महिना अघि सो सडकमा नेपाल राष्ट्रिय वाणिज्य सङ्घ निजगढ शाखाद्वारा सडकको बीचमै धान रोपेर दबाब समेत दिएका थिए, तर सडक विभागको लापरवाहीको कारण उक्त सडक हालसम्म पनि नबनेको स्थानीयको जनगुनासो रहेको छ।
गरेको रोपाई कार्यक्रममा सहभागी भई सेवा पुऱ्याइदिन अनुरोध गर्दै यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। हामीले देखिरहेका छौँ मैले दिदीबहिनीहरू यहाँहरू आउनुभएको छ, कृपया असारको मौसम छ, अब सडकमा धान रोपेर आदरणीय व्यवसायी साथीहरू यहाँ देखिरहनु भएको छ, हामी नेपाल राष्ट्रिय वाणिज्य सङ्घ आदरणीय वासी व्यवसायी दिदीबहिनीहरू यहाँहरूले नेपाल राष्ट्रिय वाणिज्य निजगढको आयोजनामा सडकमा बाउसे गर्दै, मल छर्दै र बेर्ना रोप्दै जुन ढङ्गले प्रतिकार रूपमा सडक छिटो निर्माण होस्, सडक दुरवस्था नहोस्, आम नागरिकले सुख पाउन्, आम व्यवसायीले सुख पाउन् भन्ने ढङ्गले जुन ढङ्गले हाम्रो गरेको कार्यक्रममा यहाँहरू सरिक हुनुभयो, यहाँहरू सम्पूर्णलाई म व्यक्तिगत रूपमा नेपाल राष्ट्रिय वाणिज्य सङ्घ निजगढको तर्फबाट धन्यवाद व्यक्त गर्दै आज कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।